असार 15 धान दिवस। I love you.
Hello साथीहरू, स्वागत छ तपाईहरुलाई मेरो न्यू डे न्यू ब्लगमा। Welcome back my channel. अनि म चाहिँ सन्चै छु अनि तपाईहरु पनि सन्चै हुनुहुन्छ भनेर आशाको साथमा आज म यो ब्लग स्टार्ट गर्दैछु हैन। आज चाहिँ के को सब्जी पाक्छ?
जाऊ छिटो जाऊ।
यसको सब्जी यही हो, आजको सब्जी यही हो हैन।
यो हो मेरो बुके, यो बुके हो प्रपोज गर्ने।
अनि मेरो बुढी
I love you.
ल भन, ल भन।
I love you.
अनि फर्स्ट टाइम मेरो बुढीले मतलब ब्लग बनाएको छ कि आज हैन, त्यसैले तपाईहरुलाई हेराउँछु, ठिकै छ।
Ansu कसलाई लगाइदियो यो म्यामले? खै हेरौँ के लेखेको छ। असार 15 धान दिवस। आज असार 15 हो नि त हैन? दही चुरा खायौ? हँ? सबै दही चुरा खायौ? किन मिठो लागेन? कहाँ जाँदैछौ? सबै दही चुरा खायौ? साथीहरू यहाँ हेर्न सक्नुहुन्छ, मेरो छोरी स्कुलबाट आउने बित्तिकै
मामु लेजर पनि कता फलायो लेजर पनि।
होमवर्क गर्छ। अब म भन्छु झन् पहिला उता घुम्नलाई, मलाई कतै जानुहुन्छ नि भन्नाले कतै जाने बेला, कतै जानेको टाइम अहिले नै हुन्छ नि त।
हम देखिँदैन।
भन्छु हिँड उता, भन्छ होइन पहिला म सबै होमवर्क सकाउँछु अनि जान्छु भनेर। जाऊ न होमवर्क गर्न ल, राम्रोसँग लेख्नु ल, ल छिटो आउँछ। फेरि त कहाँ गएको? राम्रोसँग लेख ल। पहिला लुगा फुकाल्नु पर्दैन, लुगा फुकालेर गर ल। पक म अहिले लुगा लगाइदिन्छु तिमी। के भयो? त्यस्तै बनाउँछ। ल अब अर्को पनि गर न त ल।
यो यस्तो वान कता छ?
अँ ल
यस्तो वान
कहाँ छ?
यहाँ भन्नु पर्दैन।
ल ल गर्नु न त ल।
कताबाट गर्नु? यहाँ यहीँबाट गर्नु।
ल गुड, भेरी गुड, ताली बजाऊ।
मामा मैले गराउँदैछ त।
अहिले म फुकालिदिन्छु पक। म मिस भएको भए नि सबै बच्चाहरूलाई कुट्दा कुट्दा म त खै मलाई किन किन यति ताती हाल्छ नि बुझ्दैन भने अलिकतिमा पनि। अब बी लेख्छस् कि?
ए
अब बी लेख छिटो।
बी यो चाहिँ बी को हो।
के लेखेको यहाँ? यस्तै हुन्छ बाङ्गो बाङ्गो टिङ्गो। सिधा सिधा लेख्नु पर्दैन, सिधा सिधा तान्नु पर्दैन। नक्कली केटी। ल अब अर्को कति होमवर्क, के होमवर्क छ अझ हेराउ त।
अझै
अँ ल लेख, सबै लेख्नु ल। यहाँ लेख, सुरुदेखि ए लेखी लेख।
मम्मी यहाँ त म कस्तो लेखेको
तिमीलाई त आउँदैन लेख्न त अनि के भन्छ? सुरु ए लेख।
मामुले
अहिले म दिन्छु र उठाएर पट्की अहिले थाहा पाउँछस्। मलाई तिरिस उठ्छ नि यसलाई होमवर्क गराउने बेलामा, बुझ्दैन अलिकति पनि। राम्रोसँग लेख है, कुटै खालास मात्र भने फेरि। अब अर्को लेख्न, सिकलै लेख्छ। हेर त, सी लेख, छिटो लेख यहाँ है। कसरी लेख्ने अनि? योपट्टि अनि यस्तो गर ल, छिटो लेख। केही आउँदैन लेख्नलाई, हेर न। मिसले जस्तो बनाइदिन्छ त्यस्तै आउँछ, अरू चाहिँ त्यस्तै बनाउन भन्दा फेरि चाहिँ आउँदैन। अब डी लेख्नुपर्छ नि।
डी लेख, डी।
नि ध्यान गएको थिएँ।
कति महिना भयो भन्छु साथीहरू, के भन्छ अस्ति सरस्वती पूजामा एडमिसन गरेको, माघ फागुन चैत वैशाख जेठ अखार 4-5 महिना हुन लाग्यो, अहिलेसम्म लेख्न आउँदैन है। त्यस्तै जस्ट मिसले के भन्छ डट डट दिँदाखेरि मात्रै आउँछ लेख्नलाई, त्यस्तै लेख्न भन्दा त लेख्नै आउँदैन। भयो त नि, किन गरेको, अब अर्को गर्नु न।
अर्को
अँ यताबाट गर, यताबाट यताबाट यताबाट।
गर्नु।
अहिले कुटा खान्छ अहिले। अँ यता ल्याऊ, यता ल्याऊ, यता ल्याऊ। अँ अब तल लग नि, तल तल पुरै तल लग, पुरै पुरै तल लग, तल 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 सिधै सिधा यता यता यताबाट यताबाट यताबाट। जी। अँ ल अब यच गुड। अझै छ, अझै के छ हेराउ त,
छैन।
अर्को पट्टिमा के छ हेराउ न।
अर्कोपट्टिमा
यता यता के दिएको छ? ला के हो यो?
यो मेमेको यो कपीमा
म्यामले दिएको के हो त?
यो यता लगाउने नि अनि हुन्छ त्यो यो धान।
यो धान हो बाबु। अँ
अघि म धानैबाट लगाएको थिएँ।
धानै पुरा लगाएको थियो। अझै होमवर्क लेख्न मन लाग्यो?
अर्को कता गयो?
अब घुम्न नजाने?
मामु अर्को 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 एप्पल कता गयो? एप्पल
कता गयो हेरौ त, सुरुमा छ, सुरुमा। एप्पल
एप्पल
कसले बनाएको यो एप्पल?
मलाई
म्यामले।
कलर ल्याउँछ, कलर
के ल्याउनु? कलर कहाँबाट ल्याउनु? के गर्ने कलर?
यहाँ लगाउने,
त्यहाँ लगाएकै छ त नि।
अझै लगाउने म।
भयो, त्यो लगाउनु पर्दैन अब। ल अब म जाँदैछु ल आन्सु, तिमी घरमै बस्नु ल आन्सु।
मम्मी यो फुल लेख्ने
ल अब साथीहरू मलाई जानुपर्छ गाईलाई पानी खुवाउन।
म यसरी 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 यसरी।
म पानी खुवाएर आउँछु। अब
मम्मी I mummy मम्मी
3 बज 4 बज्न आँटेको छ, अहिलेसम्म पानी दिएको छैन खानालाई। न सुँगुरलाई चारो दिएको छु, दिनभरि सुतेको सुते गरेँ। अहिले नानी आयो, उठेँ अनि खाना खाएँ।
अर्को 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 अर्को।
अब अनि सुँगुरलाई चारो दिन्छु, अनि सुँगुरलाई चारो पनि दिएको छैन, कति कति कराउँदैछ उता। ल अब जाँदैछु काममा। अब के भन्छ नुहाइ धुवाइसकेर अब साथीहरू के मैले नुहाइ धुवाइसकेँ मैले। अब जाँदैछु त गाईलाई चराउन। एउटा गाई छ, त्यो पनि के भन्छ बिहेमा दाइजो दिएको गाई, त्यही गाईलाई अब चराउनु पर्छ। मलाई कति हैरान गर्छ त्यो गाई, छिटैले ठोकेर आउँछु फेरि उख्रिहाल्छ। अनि के भन्छ बिउमा जान्छ उता त्यो खेतवालाहरूले गाली गर्न आउँछ, कतिपल्ट उख्रिन्छ उख्रिँदैन यो गाई, कति बलियो भएको होला, टेन्सन भइहाल्छ। अहिले उख्रिएको छ उता भन्न आएको थियो तिम्रो गाई उता बिउमा गयो भनेर। अब जाँदैछु त्यसलाई ठोक्नुपर्छ। अब कहाँ ठोक्ने साथीहरू, यहाँ हेर्नु त, यहाँ यति ठाउँ छ। अब के साथीहरू, अब के भन्छ धानको सिजन आयो नि त, यो सबै यतातिर चाहिँ सबैमा धानै धान लाउँछ। अनि अब कहाँ ठोक्ने गाईलाई त्यो पनि त्यसको पनि टेन्सन, अब कहाँ ठोक्ने नठोक्ने। अर्को साल त उता के भन्छ हाउसिङतिर लगेको थियो, उतातिर उता पर लग्दै थियो ठोक्नलाई। योपल्ट त उता पनि छापेको छ अरे, उता पनि धान रोप्छ अरे। अब यसपालि चाहिँ कहाँ रोप्ने कहाँ ठोक्ने गाई चाहिँ ठाउँ हुँदैन के, कति अप्ठ्यारो हुन्छ। यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, भन्दै थिएँ एकछिन चराउँछु भनेर खोलेर हेर्नु, खोल्ने बित्तिकै अब हिँडेको हिँडै छ यति घाँसमा। ओइ यहाँनिर चल सालेलाई अब कहिले खोल्दिनँ।
अब घरै जान्छ होला, उता गएर ठोकिदिन्छु। मलाई धेरै हैरान कटायो अहिले। म यहाँ बटीबाट ठोकिदिन्छु अहिले, उता बसेर बस्छु। जा अब कहाँ जान्छस् चर्नलाई, बडै लु जा, अब कहाँ जान्छस्। अब उता गएर बसेर बस्छु, बसेर हेर्छु अब। चर अब कहाँ जान्छस्, जा। के भयो अन्सिका? अन्सिका के भएछ अन्सिकालाई? हेर्नु त पुरै निद्रामा छ। अझै सुत्ने? निद्रा लागेछ? सुत्नु, उता उता फर्केर सुत्नु न ल, उता फर्केर सुत्नु ल मेरो बच्चा। यहाँ डाटा वाइफाई छैन, वाइफाईको पैसा सक्यो अहिले, वाइफाईको पैसा सकेको छ, के गर्नु नगर्नु लाग्छ। मोबाइल पनि किन चलाएको, न सिम छ न वाइफाई छ। सिम भएको भए पनि डाटा लिन्थे चलाउँथे, सिम छ न वाइफाई छ। के भन्छ त, अरूको घर जान्छु, फिल्महरू डाउनलोड गरेर ल्याउँछु अनि त्यही हेरिरहेको छु भर दिन। के भयो के भयो अझै सुत्ने? ल सुत्नु न त, सुत्नु उता फर्केर सुत्नु।
यता हेर्नु साथीहरू, यहाँ चाहिँ होइन रिल सुट हुँदैछ। यहाँ कहाँ राखेको छु लड्यो भने खत्तम कहानी होइन। ए रेडी हुँदैछु।
उता राखिदेऊ न।
ए यो ल यता हेर्नु होला गाइस तपाईँहरू होइन, रिल सुट हुँदैछ। ल
कल कल फेक असल सुत्ने लगा असल के बनाए है मेरो। कतै म घुरा नि हो मोबाइल कतै खालि मुखेर देखाएपछि
जो हो अर्कोलाई छु ओहोर नै कर
त गया त बच्ची गयो भाग चढ्दै ऐनै बनाया ऐनै बनाया ओकरा देह में अपने मिलावा आशा लिखे।
तोरै कति गाई लडिहाल्यो भएन। हेलो साथीहरू, म चाहिँ काममा आइसकेको छु होइन। अनि आज चाहिँ असार 15 गते दही चिउरा खाने दिन होइन, ह्याप्पी धान दिवस भन्छ आजको, मतलब असार 15 गतेको दिन। अनि त्यसैले मतलब ह्याप्पी धान दिवसको दिन अनि दही चिउरा खानुपर्छ नि त होइन। त्यसैले म चाहिँ खाँदैछु होइन साथीहरू। यो त हेर्न सक्नुहुन्छ होइन, दही र चिउरा अनि बुनिया पनि छ, बुनिया पनि खाँदैछु। अनि सबैजनालाई ह्याप्पी धान दिवस होइन। अनि खाँदैछु, तर मलाई थाहा थिएन भनेर असार 15 मतलब के हुन्छ र मतलब दही चिउरा खान्छ भनेर होइन। त्यो त अहिलेसम्म पनि थाहा छैन, तर धान दिवस हो भनेर थाहा छ मलाई त्यो कुरा। अनि अरू कुरा त मलाई पनि थाहा छैन, अरू जेसुकै होस् होइन। तर जुन मतलब छ नि एउटा त नियम छ, मतलब असार 15 गते दही चिउरा खाने, त्यसैले मतलब खानु पर्यो नि त होइन। अनि गीत पनि निस्किन्छ नि त, निस्किएको छ नि त गीत पनि, असारको 15 दही चिउरा खाने, श्रावण 15 खिर होइन। अनि श्रावणको 15 गते खिर खानुपर्छ नि त, बुनियाको साथमा मिलाएर धेरै राम्रो छ, धेरै मिठो गर्छ। अनि म त दही खाँदा चिनी त अनिवार्य मिलाउँछु, तर बुनिया छँदैछ के चिनी मिलाउनु होइन। आज 15 गते, अब ठ्याक्कै एक महिना बाँकी छ, त्यसपछि खिरको पालो आउँछ होइन। फर्स्टमा सुन्थ्यो नि त होइन, फर्स्टैतिर सुन्थेँ नि त बच्चामा, के हो के हो बुझ्ने नसक्ने क्या। म अनि गीत पनि चलिरहेको थियो होइन, असारको 15 दही चुरा खाने, श्रावण 15 खिर, अब के हो के हो। साथीहरू तपाईँहरूले पनि मनाउनु भएको होला होइन, दही चुरा खाने दिन असार 15। ल अब टाटा बाई बाई सबैजनालाई। अब म पनि